नमस्कार, क्यापिटल टप 20 मा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका टप 20 समाचारहरू। नेपालमा कोरोना भाइरस तीव्र गतिमा फैलदै पछिल्लो 24 घण्टामा थपिए 4364 जना नयाँ संक्रमित, 555 जना संक्रमण मुक्त हुँदा थप 18 जनाको मृत्यु। काठमाडौं उपत्यकामा कोरोना संक्रमण दर बढेपछि 3 प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले एक साताका लागि जारी गरेको निषेधाज्ञा लम्बिने, एक साताले मात्रै कोरोना संक्रमणको चेन ब्रेक नहुने भन्दै 2 साता निषेधाज्ञा गर्ने मन्त्रिपरिषदको निर्णय। लकडाउन र निषेधाज्ञाको निर्णयपछि काठमाडौं उपत्यकाबाट बाहिरिनेको संख्या बढ्यो। सार्वजनिक यातायातको यात्रा स्वास्थ्य मापदण्ड विपरीत। पीसीआर परीक्षण गर्दा तोकिएको भन्दा बढी शुल्क नलिन स्वास्थ्य मन्त्रालयको आग्रह। कतिपय अस्पतालले पीसीआर परीक्षण गर्दा तोकिएको भन्दा बढी शुल्क लिएमा पीसीआर परीक्षणको सूचीबाटै हटाउने चेतावनी। भारतमा रहेका नेपालीलाई कोरोना संक्रमणबाट जोगिन विशेष सावधानी अपनाउन नेपाली दूतावासको आग्रह। मंगलबार सूचना जारी गर्दै अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन, भीडभाड र भेटघाटमा सामाजिक दूरी अपनाउन अनुरोध। नेपाल ट्रान्जिट बनाएर तेस्रो मुलुकमा जान विदेशी नागरिकलाई रोक। त्रिभुवन विमानस्थललाई ट्रान्जिटका रूपमा मात्र प्रयोग गरी अन्य गन्तव्यमा यात्रा गर्न रोक लगाएको अध्यागमन विभागद्वारा जानकारी। सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीद्वारा असन्तुष्टि व्यक्त। कोरोना संक्रमणको अवस्था भयावह छ भने अत्यावश्यक बाहेकका सबै प्रकारका यातायातका साधन रोक्नुपर्ने व्यवसायीको माग। कोरोना रोकथाम र नियन्त्रणका लागि चीनले नेपाललाई सहयोग सामग्री पठाउँदै मास्क, पीपीई तथा अक्सिजन सिलिन्डरहरू तत्काल सहयोग गर्ने चिनिया विदेश मन्त्रीद्वारा जानकारी। निषेधाज्ञाको समयमा सबल तथा लैङ्गिक अल्पसंख्यकहरूमाथि हुने हिंसा न्यूनीकरणका लागि समयमै प्रबन्ध मिलाउन सरकारलाई महिला तथा सामाजिक समितिको निर्देशन। हिंसा नियन्त्रणका लागि पूर्व तयारी गर्न गृह मन्त्रालयको आग्रह। कोरोना संक्रमण तीव्र रूपमा बढेपछि कैलाली, पर्सा र कास्कीमा बिहिबारबाट एक हप्ताका लागि निषेधाज्ञा जारी। रूपन्देहीमा वैशाख 16 गतेदेखि 29 गतेसम्म निषेधाज्ञा गर्न सिफारिस। अत्यावश्यक सेवा बाहेकका सम्पूर्ण गतिविधि बन्द गरिने सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूद्वारा जानकारी। सबै सांसदको पीसीआर परीक्षणको माग गर्दै सत्तारूढ नेकपा एमालेद्वारा गण्डकी प्रदेशसभा बैठक अवरोध। एमाले सांसदको अवरोधका कारण प्रदेशसभा बैठक स्थगित भएको सभामुख नेत्रनाथ अधिकारीद्वारा जानकारी। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीका परीक्षा र कार्यक्रमहरू तत्कालका लागि स्थगित। सीटीईभीटीद्वारा मंगलबार सूचना जारी गर्दै कोरोना संक्रमण बढेको भन्दै सबै परीक्षा र कार्यक्रम बन्द। चैत्र शुक्ल पूर्णिमाका दिन लाग्ने बालाजु 22 धारा मेला यस वर्ष पनि स्थगन। कोभिड-19 संक्रमणको जोखिमका कारण मेला स्थगन गरिएको बालाजु 22 धारा उद्यानद्वारा जानकारी। जनता समाजवादी पार्टी जसपा पदाधिकारीहरूको बैठक बिना निष्कर्ष टुङ्गियो। पार्टी कार्यालय बालकुमारीमा बसेको बैठकमा कार्यकारिणी समितिको बैठक बोलाउने विषयमा छलफल भए पनि सहमति नजुटेपछि बैठक निष्कर्षविहीन। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि अनलाइन आवेदन बन्द। नयाँ भेरिएन्टको कोरोना भाइरसको त्रास बढेको भन्दै अनिश्चितकालका लागि अनलाइन आवेदन बन्द गरिएको यातायात व्यवस्था विभागद्वारा जानकारी। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीद्वारा चेक बाउन्स मुद्दामा फरार दुईजना नियन्त्रणमा। पक्राउ पर्नेमा कैलाश प्रसाद श्रेष्ठ र नारायण आचार्य दुवैको सजाय कार्यान्वयन गराउन अदालतमा पेश। लगातार 2 दिन उच्च अङ्कले घटेको सेयर बजारमा मंगलबार वृद्धि। नेप्से परिसूचक 92.46 अङ्कले बढेर 2599.07 अङ्कमा कायम। बिहिबार हुने निषेधाज्ञाको समयमा सेयर बजार बन्द नहुने। 6 करोड डोज कोरोना विरुद्धको खोप अन्य देशहरूमा पठाउने संयुक्त राज्य अमेरिकाको तयारी। अस्ट्राजेनेका भ्याक्सिनको उपलब्धता पर्याप्त रहेकाले तत्काल आवश्यक भएका देशमा पठाउने तयारी गरिएको व्हाइट हाउसको भनाई। भारतमा कोरोनाको स्थिति भयावह बन्दै विश्व स्वास्थ्य संगठन डब्ल्युएचओद्वारा चिन्ता व्यक्त। पछिल्लो 24 घण्टामा 3,23,000 भन्दा बढीमा संक्रमण पुष्टि, 2,700 बढीको मृत्यु। र नेपाली राष्ट्रिय फुटसल टिमको मुख्य प्रशिक्षकमा गौरव बस्नेत नियुक्त। बस्नेतको नेतृत्वमा नेपालले आगामी अक्टोबरमा एएफसी फुटसल एसियन कप खेल्दै। हवस् त क्यापिटल टप 20 अहिलेलाई सकियो। म पूजनी बिदा हुन्छु। नमस्कार।